भाडा तिर्नै नपर्ने दिन आयो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, बोलो हो कि।
9 4447 नम्बरको गाडी, 94447 नम्बरको गाडी कृपया हो भने त्यो गाडी हटाइदिनु अनुरोध छ। आदरणीय सदस्य तथा
खडियो दरबार तर यिनकै भएन। मायाको गाउँ त चिने घर चिन्नै सकिन, हो कि।
यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार अर्पण गर्दछु। कृपया पञ्चबाजालाई विश्राम दिनु अनुरोध छ। सम्पूर्ण आजबाट हामी यो गृहमा प्रवेश गर्दैछौँ। यसका निमित्त हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई उच्च सम्मान गर्दै कार्यक्रमको प्रारम्भमा म पशुपति राम मन्दिरबाट पाल्नुभएका स्वर्गद्वारी आश्रमका बटुकहरूज्यूबाट स्वस्तिक वाचन गरिदिनु हुन, म अगाडि आएर आदरणीय बटुकज्यूहरूलाई स्वस्तिक वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण व्यक्तित्वहरूले यो स्वस्तिक वाचनमा
एउटा कुरा भन्नै मन लाग्यो, भाडा तिर्नै नपर्ने दिन आयो, कहिल्यै फर्किन्छ मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि।
र आफूसँग कार्य समितिमा भएका सम्पूर्ण पदाधिकारीहरूलाई आफूले नेतृत्व गरेर जुन किसिमले दौडाउनु भयो र आफ्नो लक्ष्य पुरा गर्नुभयो, सर्वप्रथम राष्ट्र समितिमा आउनुभएका आदरणीय अध्यक्ष बद्री पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई हाम्रो यो उद्देश्य चारैतिर पुग्ने क्रममा एउटा यस्तो ठाउँ जहाँ हामी यो वरपर सबै वृक्षहरूले घेरिएको एउटा हाइटमा रहेको यो ठाउँ, यो जग्गा र यही नगरपालिकाभित्र हामीले यो भवन बनाउने निर्णय गऱ्यौँ, जग्गा किन्ने निर्णय गऱ्यौँ। र हामी पहिल्यै भेट्न जाँदाखेरि तपाईँहरू जस्तो एउटा प्रतिष्ठान मेरो कार्यक्षेत्रमा आउनु मलाई समेत गर्वको विषय हो। मेरो यही वर्ष नगरपालिकाको तर्फबाट वडा माध्यमबाट रु 10 लाख रुपियाँ विनियोजन गरिदिँदै आगामी दिनहरूमा पनि नगरपालिका तपाईँहरूको साथमा छ भनेर हामीलाई हौसला प्रदान गर्नुहुने आजका प्रमुख अतिथि तोखा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश अधिकारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तोखा नगरपालिकाकै उपमेयर जसले हामीलाई आसन ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका संस्थापक अध्यक्ष आदरणीय अमर वीर गुरुङज्यूलाई म व्यासमा, त्यसै गरी आसन ग्रहणका निम्ति हाम्रो संस्थाका पूर्व अध्यक्ष कलाकार कल्याणकारी कोषका अध्यक्ष संरक्षक आदरणीय दुर्गा रायमाझीज्यूलाई, प्राज्ञ दुर्गा रायमाझीज्यूलाई म व्यासमा आयातन गर्दछु। आसन ग्रहणकै निम्तिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। समाजसेवी समन्वयका सल्लाहकार सुभाष खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। समाजसेवी आदरणीय बासुगिरी दाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। अनुरोध गर्न चाहन्छु। पूर्व सदस्य पवित्रा घरतीज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। पूर्व सदस्य राजु परियारलाई आसन ग्रहणका लागि अनुरोध छ। स्वतन्त्र आजीवन सदस्य स्वतन्त्र खड्काज्यूलाई मैले सम्झेको छु। पूर्व सदस्य बद्री पराजुलीलाई मैले सम्झेको छु। पण्डितज्यूलाई सम्झन चाहन्छु। उत्पादक समाजका महासचिव, उत्पादक समाजका सहसचिव आदरणीय हिम गौरे र सुनिल लामिछानेलाई म सम्झन चाहन्छु। सञ्चारकर्मी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकचोटि सम्झँदै आज हामीले यो भवन निर्माणका लागि केही त्यस्तो व्यक्तित्वहरूलाई सम्मानित पनि गर्दैछ। आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्व अच्युत प्रसाद दाहालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सुदर्शन प्रसाद दाहालज्यूलाई म आसन ग्रहणज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध छ।
हाम्रो आजीवन सदस्य रमेश लम्सालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। सञ्चारकर्मी अमृत अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। पूर्व सदस्य कोपिला, पूर्व उपाध्यक्ष कोपिला गौतम, सञ्चारकर्मी रमेश तुफानज्यूलाई पनि आसन ग्रहणको लागि पुनः एकचोटि अनुरोध छ। तपाईँहरू सबैलाई सम्झँदै प्रदेश नम्बर 3 का सल्लाहकार ध्रुव पोखरेलज्यूलाई पनि सम्झँदै, प्रदेश नम्बर 3 का अध्यक्षज्यूलाई सम्झँदै, सबै सबै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई सम्झँदै एकछिनपछि म छुटेका नामहरूलाई पुनः वाचन गर्ने बाचा सहित यहाँहरू सबैलाई आफूले आफैलाई एकचोटि जोरले स्वागत गरिदिनु पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रारम्भमा सम्पूर्ण अतिथिहरू
जसको साथले, जसको निरन्तर साथले यो अवस्थामा यहाँ उपस्थित हुन पाएका छौँ। धेरै धेरै धन्यवाद छ चन्द्र शर्माज्यूलाई। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका विगत आजको यो दिनका लागि खटिरहनु भएको छ औषधि खाएर आदरणीय अध्यक्षज्यू नेतृत्वको हिसाबले उहाँसँग एउटा सिङ्गो कार्य समिति त छ नै, तर रातो दिन जसरी खट्नु भएको छ त्यसको कुनै शब्दले मात्रै प्रशंसा गरेर पुग्दैन। आदरणीय अध्यक्षज्यू, जोसँग हामी जहाँ बस्नलाई आएका छौँ उहाँको छत्र छायामा आजका प्रमुख अतिथि सङ्घका संस्थापक आदरणीय अध्यक्ष अमर विजयी गुरुङ लगायत सम्पूर्ण पूर्व आदरणीय अध्यक्ष आजको यो कार्यक्रमलाई विशेष गरेर हाम्रो निमन्त्रणालाई र हाम्रो एउटा उपलब्धिलाई र आदरणीय अध्यक्ष बद्री पङ्गेनीज्यूको एउटा अर्जुन दृष्टि, एउटा अठोट आफूले अध्यक्षताको शपथ ग्रहण गरिरहँदा राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानले पुरा गर्न पाएका छौँ र त्यसका लागि अध्यक्षज्यूको अठोट पुरा गर्न सम्पूर्ण तर्फबाट सहयोग गरेर रविन्द्र अधिकारी त हुनुहुन्न, तर अहिले यो घर बनिरहँदा यो जग्गा लिएदेखि र आज हामी यहाँ यसरी रमाएर उपस्थित भइरहँदा यतै कतै उहाँको आत्माले पनि हेरिरहेको होला र एउटा सन्तुष्टि महसुस गरिरहेको होला। म रविन्द्र अधिकारीको त्यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र त्यसै गरी हामीलाई तत्कालीन अवस्थामा संस्कृति सचिव कृष्णप्रसाद देवकोटाज्यू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँको ठुलो योगदान सम्बन्धित कृष्ण देवकोटाज्यूले पनि हामीलाई ठुलो गुण लाउनु भएको छ। धेरै गुणहरू छन् यहाँका बयान गर्नुपर्ने र समग्रमा केवल यहाँलाई स्वागतका लागि उपस्थित भएको छु। राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालले आजको यो अवस्थासम्म आइपुग्नका लागि धेरै बस्न सफल भएका छौँ। अब बल्ल फेरि हामी अरू थुप्रो योजनाहरूसँग अगाडि बढ्छौँ र नेपाली गीत सङ्गीत र नेपाली गीत सङ्गीतसँग आबद्ध सम्पूर्ण कलाकर्मी र यससँग सम्बन्धित सबै महानुभावहरूसँग सहकार्य गर्दै यो प्रतिष्ठान निरन्तर रूपमा अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आसन्न सातौँ महाधिवेशन यही मङ्सिर 6, 7, 8 गते पोखरामा सम्पन्न हुँदैछ। त्यसका लागि पनि यहाँहरूलाई उपस्थितिका लागि पनि हार्दिक निमन्त्रणा टक्राउँदै र दोहोरीगीत प्रतिष्ठानले गरेका आँटेका हरेक क्रियाकलापमा यहाँहरूले निरन्तर गर्नुभएको सहयोगको उच्च प्रशंसा गर्दै पुनः एकचोटि यो उपस्थितिको लागि यहाँहरूलाई हृदयदेखि नै प्रतिष्ठानका तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत टक्राउँदै यहाँहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद।
भवनको गृह प्रवेशका निम्ति र उद्घाटनका निम्ति हामीले एउटा ताम्रपत्र पञ्चबाजा।
ए एउटा कुरा भन्नै मन लाग्यो, भाडा तिर्नै नपर्ने दिन आयो, काँडै फर्केर मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओलो हो कि
12 9 44 45 नम्बरको गाडी, 9 6 44 45 नम्बरको गाडी कृपया ठिक हो भने त्यो गाडी हटाइदिनु अनुरोध छ। आदरणीय वडा सदस्य तथा सम्माननीय अध्यक्ष सदस्य गाडी कृपया अलिकति साइडमा दिनु अनुरोध छ। र मसँग एउटा 9692 नम्बरको मोटरसाइकल छ, 9692 नम्बरको मोटरसाइकल छ। हामी मेरो हातमा हटिएको मोटरसाइकल 9692।
यो दरबार तर यिनकै भएन। मायाको गाउँ त चिने घर चिन्नै सकिन हो कि।
अध्यक्ष अगाडि सर यतै जग्गे बनाएर।
भन्दा नहुने के छ र भनेर मन्टो हल्लाएर हामीलाई जहिले पनि हौसला प्रदान गरिदिनु भएको छ। हामीलाई जहिले पनि यो सम्मानका लागि यहाँहरूको सहयोग जहिले पनि हामी पाइरहौँ। यहाँहरूका छोराछोरीहरू, यहाँहरूका पुस्ताहरू पनि यो भवनमा आएर सङ्गीतका सुरहरू सिक्न पाउन्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मैले उच्चारण गरेका नाम अच्युत प्रसाद दाहाल, सुदर्शन प्रसाद दाहाल र आदरणीय नरोत्तम राणाज्यू। त्यसपछि सम्मानका लागि यो भवन निर्माणको लागि हामीलाई धेरै सहयोग गर्नुहुने तपाईँ हाम्रो भाषामा ठेकदार साहब तर कलाप्रेमी समाजसेवी आदरणीय ईश्वर पण्डित दाई, जसले यो 20 लाख रुपियाँ यसको चाहिँ उहाँको मात्रै पारिश्रमिक भएको थियो। तपाईँ कलाकारहरू म केही सहयोग गर्छु भनेर 1-2 लाख रुपियाँ घटाइदिनु पनि भयो। यहाँ डोजरहरू लाउने कुराहरूदेखि लिएर धेरै कुराहरू हामीलाई सहयोग गर्नुभयो। आदरणीय प्रेम राजा महतज्यूको आगमन भएको छ। एकचोटि जोरदार ताली बजाएर दाइलाई स्टेजमा आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। दाइ छोटो समयको लागि नेपाल आउनुभएको छ, दाइलाई स्वागत पनि गर्न चाहन्छु। गायिका आजीवन सदस्य छु। त्यसै गरी आदरणीय स्कुलको स्वामित्वमा रहेको जग्गा हो, तपाईँहरूसँग हामी सहयात्रा गर्छौँ भनेर हामीलाई हौसला प्रदान गर्नुहुने तिलिङटारका प्राचार्य आदरणीय सरोज कुमार पाण्डेज्यूलाई पनि हामी सम्मान ग्रहण गर्न गइरहेका छौँ। आदरणीय सरोज कुमार पाण्डेज्यूलाई पनि यो सम्मानका लागि म पदाधिकारीज्यूहरू कृपया अतिथिज्यूहरूलाई यहाँहरूले प्रसादका लागि पनि व्यवस्थापन गर्दै गर्नुहोला। सबैलाई हार्दिक हार्दिक अनुरोध छ। स्टेजमा धेरै धेरै बधाई छ म्यामलाई पनि, अध्यक्षज्यूलाई पनि। म मिना बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्थाका धादिङ जिल्लाका पूर्व हार्दिक अनुरोध छ। उपत्यका समन्वय समितिका हाम्रो संस्थाकी पूर्व उपाध्यक्ष लोकप्रिय गायिका कोपिला गौतमजीको छ, अगाडि आएर हस्तान्तरण गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी लोकप्रिय लोकदोहोरी गायिका सीता राणा, त्यसैगरी हाम्रो संस्थाका